नमस्ते, good morning, good evening, good afternoon. जो जो जता जताबाट हेर्दै हुनुहुन्छ होइन, फेरि पनि स्वागत गर्न चाहेँ मैले मेरो च्यानलमा। अनि मैले जहिले पनि भन्ने त्यही हो, भर्खर उठ्यो भनेर। म उठेको नि भर्खर नै हो। अनि के कस्तो हुनुहुन्छ आज त? यहाँ त हिजो बेलुका अघि बिहान राति कति 4 बजे ढपक्कै हिउँ परेको रहेछ होइन साथीहरू। अनि त्यो हिउँ चाहिँ पानी आएपछि चाहिँ अलिअलि पानी खालको हिउँ परेको रहेछ। अनि अझ पानी आएपछि सबै के भन्छ मेल्ट भएछ। अनि अहिले चाहिँ यस्तो यति बेला अँधेरो हुने अरू बेला होइन, आज फेरि यस्तो ब्राइट यति उज्यालो छ, हो कि होइन है केटी?
हो नि, यतिखेर त नत्र त हिजोको भिडियोमा छ नि, यतिखेर त फेरि
यति बेला के अँधेरो हुँदैन थियो त,
अन्धकार पुरै
आज त हेर न फेरि उज्यालो।
पाराको
यो त बारुले कम्मर चाहिँ नहल्लाइहाल न फेरि,
पाराको
बारुले कम्मर हल्लाइहाल्छ, के गर्नु र।
पाराको।
आज चाहिँ कस्तो छ त अनि बाफ्रे, आजको भ्यू त हजुरहरूले पत्याउनुहुन्न होला, अनएक्सपेक्टेड क्या आज। म त त्यो इस्कुस पनि झरेछ हेर न, अलि लच्किएछ।
को दिदीको मर्निङ, कहाँ जानु लानुभएको?
इस्कुस सबै लच्किएर।
गुड मर्निङ, चिया please.
Good morning, good afternoon, everything.
आमा आमै चिया खाँदै जाऊँ न त ल। गुड morning ल है, लु सेवा, लु
Chiya, thank you so much, thank you. ल भाग्यमानी हुनु, अझै भाग्यमानी भएर उता आकाश छुने हुनु अग्लो।
चिया। हस्,
स्याउ झरेन
के टेन्सन भयो दिदीलाई? स्याउ झर्नु भएन?
के स्याउ झरेन, 2 दिन भयो।
चिसो बढेर होला हौ,
अचम्मै लु स्याउ झरेन, 2 दिन हो।
चिसो बढेर स्याउ नझरेको अवस्था।
ए झरेछ, झरेछ,
आमा कस्तो एक्साइटेड हौ।
एउटा झरेछ,
आमा नि स्याउ झरेछ एउटा।
झरेछ, एउटा झरेछ।
ए
अस्ति चाहिँ पानी परेर माटोसरी हुन्थ्यो होइन, आज चाहिँ भने अनि त्यो इस्कुस चाहिँ हेर न सबै यस्तो भएछ,
हजुर, अब के भएको? आमै त्यो हेर्नु न इस्कुसको पात, आमा त्यो घामले डढे जस्तो हेर्नु त, चिसोले।
के भएछ? ए लु हिउँले। अब यो हार्भेस्टिङ कहिले हो, कुन दिन गर्नुपर्ने?
ल
आइतबार, आइतबार इस्कुस harvesting।
okay, all right. Oh my god, चिसोले त यहाँ हेर्नु त इस्कुसको त्यो।
अलिक छिप्पियोस् भनेर उ गरेको त बाफ्रे नहुने भयो भने।
Oh my god, it's so cold यार।
लु यहाँ तिमीले यसरी टाउकोमा अडाएर ऊ त्यो घरभित्र छिर्यो भने 1 लाख पाउन्ड, हजार पनि होइन, 1 लाख पाउन्ड साँच्ची।
हजुर, साँच्चै कि बिचे? साँच्ची पो त फेरि म त लैजान्छु नि।
लु लु लैजाऊ साँच्ची, यस्तो गेम पो खेल्नु पर्ला। लैजाऊ लैजाऊ मात्रै न,
फेरि अड्डाउने तरिका आफ्नै भए पनि हुन्छ होइन? हो त्यसरी अड्डायो भने त पुगिन्छ है।
पुगिँदैन। लु जति मरिगयो
जरापट्टि अड्याउनु त हजुरले होइन, जरापट्टि के गइन्छ है, गइन्छ। अबै अबै, अह अह अह,
चिया पनि खान्छु।
होइन जानुभयो है, जानुभयो, लानुभयो है। च्यालेन्ज एक्सेप्ट गरेर हिँड्नुपर्ने रहेछ। 1 लाख पाउन्ड पाउँथ्यो होला हौ।
के छ यताको हालखबर?
आछु चिसो छ है बाहिर त।
ल यताको झन् मरेछ देख्यौ,
ला यहाँ त सर्लक्कै गएछ नि बिचरा इस्कुस।
यहाँ त मरेछ।
अनि मान्छेलाई त चिसोले खाइदिन्छ, अनि बिचरा यो दिन रात यसरी बसेको।
यो गोदावरीको चाहिँ बिउ सार्नुपर्ने केटी, बिरुवा कि सुन न, यसको बिरुवा सार्नुपर्ने।
अन्त क्या हजुर, अब हेर्नु न छिमेकीको बिरुवा सार्नु हुने रे।
कति राम्रो नि। अर्को साल त क्या तिहारमा यही मात्रै भए पनि कति राम्रो देख्छ पात।
धेरै राम्रो नि, कलर कस्तो मिठो कलरफुल छ नि त। बिचरा यहाँको इस्कुस हेर्नु त, चिसोले त सर्लक्कै खायो नि त।
बिचरा समातेर निचरा निचरा
Oh my goodness. अनि यो यस्तो स्टिलमा टाउकोमा अड्डिरहेछ है उहाँको चाहिँ।
समातेर निचरा निचरा। यो त एउटै रहेछ केटी, लगेर सार्नु
एकदमै धेरै चिसो छ यहाँको। फेरि चिसो कस्तो खालको चिसो भने कठ्याङ्ग्रिने चिसो क्या हजुरको, कक्रक्कै बनाउने चिसो छ हौ।
पुरै खाने। अब के को धागो आएको थियो यो?
अब यो साग अनि यहाँको सागसब्जीहरू त बिचरा मरिजान्छ
यो पनि त मर्ने हो नि अब, यो गोदावरी नै मर्ने भयो।
मरिजान्छ, के गर्नु। गोदावरी पनि यस्तो मजाले फुलेको छ हौ, पर पनि पहेँलो।
तिम्रो र मेरो भेटघाट हजुर अर्को साल मात्रै हो, अर्को फुल मात्रै। ऊ त कुनाको फुल पनि, ए त्यो मोरी यस्तो फुल त गमलामा कति रहेछ यता हेर न।
अब गमलामा भए पनि के गर्नु दिदी, अब बिचराहरूको त अन्त्येष्ट हुन लाग्यो त, यिनीहरूको त
सार्नुपर्छ क्या उता लगेर।
अन्त्य हुन लाग्यो, अन्त्य हुन लाग्यो।
आमा यता त अर्कै खालको पोकै पो रहेछ, हेर न।
यो चाहिँ तर कलर ए होइन होइन, कस्तो अलिकति कि थोरैमा डिफ्रेन्स नि, थोरै डिफ्रेन्स,
यो त यो झन् कति राम्रो हेर न, अस्ति माला बनाएको त यस्तो हो नि त, कति राम्रो हुँदो रहेछ।
सानोले पनि कति डिफ्रेन्स गऱ्यो अरे।
लु नबिर्सिकन यसको हाँगा, यसलाई त नि यता दुई टुक्रा बनाएर सार्दाखेरि पनि सर्छ नि फेरि।
गमलामा खपक्क राख्यो नि,
गमला भुइँमा
भुइँमा त अहिले चिसोमा त बिचराहरू त ए गर्ने होला नि त फेरि।
गर्ने त टुकु टुकु कति आउँदो होला नि यहाँ, त्यो क्या त्यो कति आउँदो होला टुकु टुकु पछि कि
मेरो हात त कङ्ग्रियो, आम्मा चिसो। खेल्दै खेल्दै आउँछन्।
यो ढुङ्गा कति फाल्दो होला गराउने नगर भन्छ।
अनि यतातिर पाऱ्यो भने चाहिँ के गर्ने हो, यतातिर लग्यो भने चाहिँ मुखतिर
नगर
सबै यहाँ ढुङ्गै ढुङ्गा, जहाँ पनि ढुङ्गै ढुङ्गा पार्ने होला। ए के भन्दै हुनुहुन्थ्यो?
यति जगायो भने लु खोर्सानी पनि रहेछ। लु है साथीहरू, आज त स्याउ 2 दिनको बाद एउटा झरेछ,
अब यहाँ एउटा स्याउ स्याउ झर्नु भएछ। हिजो पनि देख्नुभयो नि हजुरहरूले, रातिमा स्याउ झरेछ कि जाउँ न भनेर अँध्यारोमा जाँदै हुनुहुन्थ्यो नि त।
थिएन। के रहेछ आज एउटा म मात्रै झरेछ। अब त कठाङ्ग्रिने जाडो आयो।
कठ्याङ्ग्रिने चिसो चिसो चिसो, ओ my God. आज हाम्रो किचन सफा देखिराख्नु भएको होला है। आज गाजे माझे छैन नि त भाँडाहरू, त्यही भएर नि।
साह्रै सफा।
अब यहाँ यो किन होला भन्नु होला कि, यहाँ दिदीलाई ख्याङ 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 गर्दै हुनुहुन्थ्यो र यसो यो ल्वाङले अलिकति राम्रो गर्छ कि भनेर। अब हजुर
युट्युबको च्यानल, हजुर
गफ गर्दै हुनुहुन्छ, कहाँ कुरा गर्नु लाउनुपर्छ।
युट्युबको च्यानल त मोनिटाइज भएर नि पैसा वार वार्दी झर्नु थालेको छ नि। पैसा झर्नु थालेपछि त डालोमा नाङ्लोमा भकारीमा थाप्नु पर्ने रहेछ युट्युबको पैसा त। हजुर, भिडियो चाहिँ भ्युज गएन भनेर लाउनु नछोड्नु ल। हजुर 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 हजुर, छोड्नु हुँदैन रहेछ। 100 200ले हेरे पनि फुल हेऱ्यो भने चाहिँ नेपालमा बस्ने मान्छेहरूको चाहिँ कस्तो देखाउँछ मलाई थाहा भएन। अरू अरू देशकोमा बस्नुहुने हजुरहरू सबै साथीहरूको चाहिँ मोनिटाइज भएपछि कस्तो खाल कसरी कुन लोगोमा पैसा झर्छ त्यो थाहा भएन। लोगो मतलब यहाँ मेरो चाहिँ फेरि पाउन्डको नक्सा क्या त, यस्तो क्या हो त, पाउन्डको नक्सामा वार वार पैसा झरेको झरेको छ। पाउन्डको नक्सा dot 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 अनि क्वेसन मार्क भएको पैसा झर्दैछ मेरो चाहिँ क्या।
सुन्दै हुनुहुन्छ साथीहरू, हेर्नु है, डोको डालो,
हस् हस्, बाई बाई।
लु डोको डालोमा होइन, कोसँग हो, कसलाई हो यस्तो इन्फर्मेसन दिनुभएको?
अनि यति राम्रो सुन्तले फुल्छ अनि नदिने इन्फर्मेसन।
सल्लाहकार पनि कमेडी है कमेडी।
किट किट मन खाइराखेको र फोन छुइदियो भनेर
अब त्यस्तो नभन्नु न भाइ, कति नै मान्छेसँग कति शोभा बढेको छ त्यो फोनको। राम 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 राम, कम्ती शोभा बढेको त त्यो फोनको।
हो। मेरोमा चाहिँ कहिले आउने त?
ल है, यो मेसेज चाहिँ भेनासम्म छिट्टै नै पुग्नु भयो भने त एकछिनमै त्यो कति टाइम लाग्दैन बिचरा।
पुगोस्। म त यो यसलाई 2,60,000 लाएर किन्नुभन्दा त बरु 60 पाउन्डको यस्तै खोल किन्छु नि, के भएर किन यस्तो खोल किन्यो भने यस्तै देखिहाल्छ, म त यस्तै किन्छु बरु।
हो नि।
आमा म यो थोरै भएन, यो भाँडै हिलेको यहाँ,
यो के हो कि अघिदेखि किन मन जलिसक्यो मेरो,
यो मलाई पनि थाहा छैन है, तर यो चाहिँ मेरो सिरानीमा म सुतेको बेला भेनाले ल्याइराख्नु भएको थियो होइन।
मन जलिसक्यो यहाँनिर मेरो खटपट भइसक्यो।
तर के हो यो मेरै त होला नि, यो कि के हो त?
घरमा सामान आएपछि मलाई चाहिँ छटपट के हो कसो के।
मेरो हो, तर यो के हो मलाई पनि थाहा छैन, कसम थाहा छैन। यो कति बेला झारिदियो के झारिदियो, म त मैले पनि लगाएको थिएँ।
स्माइल त निकै गजब पो देखियो त।
ए कति राम्रो पो आएछ हेर न यो टप
अब त्यो कहिलेको सामान हो? उ गर्नुभएको थियो, हालै गर्नुभयो हो?
मगाएको यो राम्रो आएछ हौ।
छिटो पो आएछ त फेरि।
हो नि, यो युकेमा बेच्छ भने आउँछ क्या, तिमीहरूको भन्दा कति पछिको। हेर न कति राम्रो छ।
चिटिक्क पऱ्यो, कस्तो दामी।
97p
अब पीमा
पीको क्या, 89 हो कि 97 थाहा छैन, तर कस्तो राम्रो। लु हेर त लु, साथीहरूलाई यस्तो गरेर देखाउनु पर्ने।
हो नि, कि त्यो ठ्याक्कै घपलक्कै होइन, लाउनु न, देखेछ नि कस्तो, लाउनु न।
देखेको छ?
ए
मेरो कानमै छ। अनि एउटा कुरा फेरि बजारतिर त यसरी कानमा त लाउनु पाउँदैन पनि युकेमा त।
युकेमा चाहिँ है
एयरपिन भयो, पेन्टी भयो, यो जानेको कुरा क्या सेयर गरेको।
नोज भयो,
कस्तो देखेको छ हेर त,
त्यो लाउनु न ठ्याक्कै। कलर ऊ गोल्डन कलर कि व्हाइटै ल्याउनु भयो?
व्हाइटमा,
व्हाइट नै छ है। ओ my God, gorgeous gorgeous, दामी देखियो, सुहायो त है।
तर राम्रो छ नि त होइन यो के के ड्रेसमा है। यो आएछ। अर्को कुरा हेर न,
के हो आम्बो, What's that?
राम्रो क्या यो।
ब्याग.
ओ राम्रो पो रहेछ। अब कस्तो सेटिस्फाई नि,
आमा पुन्टुरे ब्याग, पुन्टुरे पुन्टुरे, राम्रो नि।
कस्तो राम्रो रहेछ मोरी कि नराम्रो? त्यो स्टेप भएको क्या,
स्ट्रेप पनि रहेछ,
स्टेप भएको हो क्या। हेर न कस्तो राम्रो रहेछ नि।
सकिगयो नि त। हातमा पनि बोक्न मिल्यो नि, हातमा पनि यसो मिल्यो, छड्के पनि लाग्यो।
हजुर, हातमा पनि बोक्नु मिल्ने। अहिले त यो चलेको चाहिँ यस्तो हो नि त, फेरि यस्तोमै बोक्ने नै चलेको छ। तर खोइ यसको
उयो हो, यो जोड्ने हो नि त।
कुन यो? ए लम्बै चौडै बनाउनु मिल्ने रहेछ यो नि।
यस,
यो यहाँ लगायो,
अनि त्यसलाई त्यहाँनिर कनेक्ट गर्ने उतापट्टि हो,
यसरी कनेक्ट गर्ने रहेछ। हे भगवान्, आइडिया से भालु मारुङ्गा भनेको यो।
बेडला जस्तो
जतिको लामो बनाउने त्यहाँ एडजस्ट गर्ने रहेछ क्या यो नि।
एडजस्ट गर्न पाइयो आफूले, कति लामो चाहियो छोटो चाहियो,
ओहो कस्तो राम्रो पो रहेछ यो त नि।
छट्ट। अनि सर्लक्कै प्यान्ट लायो, मोबाइल हाल्यो।
I love it. जस्तो बोक्यो त्यस्तै हुने रहेछ क्या यो। आजभोलिकोहरूले चाहिँ यसरी गर्छ क्या, तर धेरै लामो बोक्दैन क्या आजभोलिकोले चाहिँ नि, सानो बनाएर बोक्छ नि त।
सानो बनाएर बोक्दा पनि भयो नि। साना के हो तिम्रो नाम बहिनी, परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी।
तिम्रो स्वरले फेरि मान्छे पुङलुङ पुङलुङ लड्छ नि।
यहाँ हेर्नु हुने सब डर भोइस अफ नेपालले बोलाउनुहुन्छ,
भोइस अफ नेपालमा जानुपर्ने केटी यहाँ आएछ भनेर
बोलाउनु होला फेरि भोइस अफ नेपालको। ओहो भन्दै
यहाँ लाउनु पो कठिन भयो त यार,
किन चाहिँ नलागिहालेको त।
अलिकति नजानेको होला मैले।
ठिक छ त the way त।
फेरि यस्तो थाहा छैन, हतारको बेलामा फेरि भनेको जस्तो पो हुँदैन त।
आफूलाई फेरि भिड्न मन लागिसकेको बेलामा झन् आमै चिटिक्कै देखिगयो नि त,
आमामा के हो नानी चौपा तिम्रो परिचय पाम।
चिटिक्क भइगयो नि त नि। आहा
बाबालाई मन पऱ्यो। यो केटीहरूले बोक्ने हो क्या, अझ यहाँनिर बोक्छ है उनीहरूले।
हो, छोटो लामो
केटीहरूले चाहिँ क्या यस्तो क्या छोटो यसरी कस्तो राम्रो छ छैन लु, सिरियस भन न, कलर राम्रो नि।
ब्युटिफुल, कलर पनि कस्तो राम्रो कम्बिनेसन,
परिचय पाम परिचय पाम, म चाहिँ ऐनातिर हेरेर लु।
दामी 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 भयो।
ए तिमीलाई पो होला जस्तो छ, भनेपछि पाउने त होइन कि, होला जस्तो छ मात्रै भनेको,
अब हुन त होला जस्तो छ, तर अब होस्, यो
होला जस्तो छ मात्रै भनेको मैले।
अब कसको भाग्यमा छ त्यो होइन।
के राम्रो लागेन तिमीलाई झोला?
राम्रो छ नि, राम्रो लाग्ने।
कस्तो राम्रो पो नि, म त राम्रो लाग्यो।
उयो आफ्नो त यहाँ मिल्दै पो छ त फेरि, जोडी पनि
कलर कति राम्रो
जोडी पो मिल्दैछ त नि। भेनाको कल आउनुभयो,
खै अफ गर। यस
यहाँ भेनालाई जिस्काउँदै हुनुहुन्छ।
किन? ल ल यहाँ मेरो सामान अनबक्सिङ गर्दैछु, बाई बाई। बचाइराखेको भएको क्या भेनाको। आमा कति धेरै सामान झार्दैछ मेरो।
लाउन यहाँ ऊ भइसक्यो, ऊ नगर्नु न, छिट्टो छिट्टो हेर, छटपट भइसक्यो यहाँ म। What's that now next?
What is this?
Pant is it? No.
Oh no, no, it's dress.
Oh my God, it's a dress.
Gorgeous. म लगाइहाल्छु ल, उता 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 अफ गर त, म लगाइहाल्छु।
Yes, it's beautiful. Just 1 minute. Then ta-da!
कस्तो देखेछ?
Beautiful.
तर yeah, nice and simple, it's fine.
नाइस एन्ड सिम्पल क्या। मैले यस्तै Travel गर्दा ओर्दा हिँड्दाखेरि लाउने भनेर।
कम्फोर्टेबल ड्रेस चाहिँ लाउनुपर्छ के, त्यो टिपिक्क त्यो ट्याट्ना त्यो चाहिँ
ओ so comfortable this one, this one is so comfortable क्या। मैले किनभने कसेकोहरू लाउनु सकिँदैन नि त नेपालतिर जाँदा,
हो नि, कम्फोर्टेबल ठिक हुन्छ कि,
त्यसको लागि मगाएको क्या यो।
किनभने ट्राभलिङ भनेको सानो छैन, यति लामोको लामो बाटो। आ है आइ, ओ my God,
काटिलाई बिनायो बाजा। कस्तो राम्रो पो देखेँ यो ड्रेसमा।
so beautiful.
यसको मलाई योहरू मन परेको क्या, गोजी छ, पकेट भएको मन परेको क्या।
पकेट, मलाई नि पकेट चाहिँ खुब मनपर्छ कि, पकेट भयो भने चाहिँ।
अब म त अलिक मेकअप गरेको छुइनँ र पो नराम्रो देख्यो होला त।
यस, कसले भन्नुभएको त्यो? यहाँ भन्ने मान्छे कोही पनि त्यस्तो हुनुहुन्न।
मरेको मान्छे त राम्रो त छुइनँ, तर जोकर चाहिँ खालि जोकर गर्छु र मलाई मन पर्दैन मेरो बानी आफूलाई।
यति कस्तो मजाले सुहाएको है, त्यस्तो होइन नि। वा अहो, what's that again? Jacket.
त्यो पनि त्यही हो, होइन त्यही ड्रेस हो, तर अर्को कपडा अर्को छ क्या।
त्यो माथि लाउनु न, त्यो माथि, त्यही माथि, त्यही माथि लाउनु न एउटा नाता।
कस्तो राम्रो यो त झन्।
Oh my goodness,
यसको दाम सुन्यो भने त मान्छे ढल्छ।
is it?
It's not high, lower price.
तर सुरुमा प्राइस होइन कि।
यो चाहिँ उको लागि लाउने क्या, यसो घर बस्दाखेरि भनेर। नाइट ड्रेस जस्तो क्या, राम्रो छैन?
No, not, it's not like night dress, but it's look like a fancy dress, you know, fancy.
होइन अब गर्मी हुन्छ अरे, अनि त्यही भएर मैले यो लगाउनु लिएर आएको क्या।
Try गर्नु न एकचोटि, लाउनु न। 1 minute please. Wow, it's again the next gorgeous, beautiful.
यो सपिङ चाहिँ के को लागि हो भनेर पछि डेट आएपछि मात्रै म हजुरहरूलाई भन्छु सपिङ के को लागि भनेर।
ठिक छ, दामी, ब्युटिफुल। कसले यसलाई भन्छ नाइट ड्रेस हो? अचम्म।
Night dress जस्तो भनेर किनेको होइन, यो नाइट ड्रेस नै त होइन कि, तर मैले चाहिँ नाइट ड्रेस बनाउनु पर्ला भनेर क्या।
No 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 no, दामी, simple, simple but beautiful. Simple तर कस्तो ब्युटिफुल देखाएको छ।
कतिवटा आएछ सामान, यो टप भयो, यसले दुईवटा, यसले तिनवटा, चारवटा, पाँचवटा, छवटा आएछ नि, छवटा।
एउटा दुईटा। फेरि उहाँ चाहिँ को हुनुहुन्छ नि?
त्यो चाहिँ खोलातिर गएर त्यो झोला क्या बोकेर भिडियो बनाउनु भनेर किनेको मैले यो। ओन्ली 8 पाउन्ड। छान्यो भने कति राम्रो राम्रो छ होइन?
दामी। त्यो सिसा त्यो बिच साइडतिर लाउँछ नि यस्तै,
हो त्यस्तोमा त्यो झोला क्या मगाएको छु नि त, हो त्यो झोला
त्यो जालीवाला झोला दिदी। ए,
गरेर किन्नु भनेर क्या।
यो त कस्तो हेर्दा पनि कस्तो त्यो एकदम सफ्ट जस्तो देखेको छ।
महँगो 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 सकिँदैन क्या, सिनमा छान्नु चाहिँ पर्छ आँखा फुट्ने गरी होइन। माता एकछिन
जियोपा देस्ता कि के देस्ता भन्छ नि,
उसलाई चाहिँ भिडियो खिच्नुको धुन गोजी पनि छ क्या यसको, हेर न,
जियोपा देस्ता।
भन न सिरियसली।
सिरियसली
मलाई त यस्तै कलरहरू अलिक सुहाउँछ क्या नि, त्यस्तोहरूले भन्दा। रूपै मोहनी नारायण रूपै मोहनी। छोड्थ्यो त्यो भिडियो चाहिँ नखिच।
किन नखिच्ने हो? हामी खिच्ने हो है। आमामामा, ए नसुहाउने त कुरै छैन कि, नो, त्यहाँ त्यो नै छैन कि, त्यो कमेन्टै छैन कि।
सुहायो कि सुहाएन भन न भनेको। तर मैले ढाँटेको होइन कि, मलाई यस्तो भन्थ्यो क्या, त्यो बुटिकतिर जान्थेँ नि, अनि यो लगाउनु भन्थ्यो होइन, अनि त्यो पनि त्यसले पनि सुहायो भन्ने होइन।
हजुर हजुर,
कति मान्छेहरूलाई ऊ त्यो क्यामेरा चाहिँ अफ गर न,
भन्नु, म छोडिदिनँ।
कति मान्छेहरूलाई ऊ हुन्थ्यो, तपाईँलाई त कस्तो जेले पनि सुहाइहाल्ने। अनि त्यो साडी किनेर ल्याएपछि ए तपाईँको एउटा हामीलाई भिडियो पठाइदिनु भन्थ्यो क्या। ए ल पठाउँछु तपाईँलाई।
राम्रो देखेर नि सुहाएर नि, त्यो त कसैको त्यस्तै हुन्छ के, जो जुन लुगा जस्तो लाए पनि चटक्क देखिने, सुहाउने पनि।
चटक्क भन्नाले कसै कसैको फोटोजेनिक फोटो हुन्छ अरे नि त होइन, फेसहरू।
यस, हो हो,
अनि अब त्यस्तोहरू गर्दाखेरि त्यस्तो भन्नु खोजेको छैन म जस्तो मान्छेको चाहिँ।
जे लाए पनि च्याटक्कै सुहाउने। तर अहिले
अब नेपाल गयो भने चाहिँ यसरी तास्छु,
किन
तास्ने नि,
ताच्ने हो कि त्यहाँ थप्ने हो?
तास्ने हो होइन।
थपिने होला जस्तो छ।
मलाई घटिस घटिस त कस्तो घटेको छस् पो भन्छ मलाई मान्छेले अचम्म।
त्यो चाहिँ अलिकति नै ठिक छ।
होइन तेरो पेट कस्तो डिम्मै भइरहेको थियो, अहिले घटेको छ।
अब बिस्तारै त्यो नेपालबाट आउनुभयो भने सुहाएको छ है दिदी, सुहाएको छ दामी।
यो चाहिँ राम्रो भयो कि भएन भनिहाल। फेरि यसको लेन्थ पनि लामो।
तर थाहा छ यसमा चाहिँ यो छ नि यो अगाडिको यो बोर्डर, त्यो बोर्डर बाहेक अरू भइदियो भए चाहिँ अझै जति खुल्नु पर्ने नि अझै खुल्थ्यो कि यो यस्तो यो उयोले।
तर ठिकै छ यो पनि है,
तर ब्युटिफुल
डिजाइनरले त्यस्तो गरेपछि के गर्नु, गोजी पनि छ।
होइन, दामी।
अनि फेरि यसको लेन्थ क्या लामो लामो छ।
लेन्थ चिटिक्क सुहाएको पनि टक्क मिलेको भइगयो नि त ल
यति हो आजको।
त्यो। तर जति जे भन्नु कि यो छ नि यो ब्याग, त्यो निलोमा जस्तो चाहिँ दामी, कस्तो दामी देखेको त्यो कन्ट्रास्ट त्यो निलोमा।
निलोमा हो नि त सुहाउने हो, ओरेन्ज।
My God, अघि ब्युटिफुल।
अब यो लाउँछु एउटा
यसमा हेरौँ न त नि कस्तो देखिँदो रहेछ।
बन्द गर।
ओके, एक मिनट। वाउ, यसले झन् सुहायो कि,
यस्तो कलर भएको अलिकति स्ट्यान्डर्ड देख्छ लुगा, तिमीलाई याद छ?
राम्रो देख्यो साँच्ची, टु बी अनेस्ट के। यसले ऊ त्यो निलोले त्यसले
अब यस्तो यो लुगा लगाएर म हाम्रो के भन्छ टी राइडर भाइको बाइकमा चढेर म पनि ब्लग बनाउँछु है भाइ। ए कुरा त खुलियो कि के हो फेरि, राम्रो देखेको है यो।
भेनाले टी राइडर को कसको बाइकमा चढेर जाने हो रे भन्नुहुन्छ।
यस्तो हुनु न अन्डरस्ट्यान्डिङ।
अब
कस्तो राम्रो छ है यो ड्रेस, हेर न माथि
सुहायो यो त्यो ब्यागले अझ हजुरलाई खुल्यो कि।
यो यसको सिलाइहरू पनि राम्रो छ क्या, यस्तो भएपछि हेर न यस्तोहरू। अनि हामीले चाहिँ यस्तो पकेट हेर्नुपर्छ क्या विशेष गरी। अब हामी चाहिँ अब के के गरेर रुमाल खात्रा खुत्रुक लाइन्छ नि त, अनि त्यही भएर यस्तो गरेपछि राम्रो। आजको अनबक्सिङ पनि सकियो।
चट्टै एउटा सुज लाए।
आजको देखाउ देखाउ वहाँदेखि परदेखि वरसम्म, वरदेखि परसम्म हो।
छरपिष्ट छ है यहाँ हजुर, कपडा एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा उ त्यहाँ, के कपडै कपडा नि उहाँको त।
छरपष्ट छरपष्टले।
यो एउटा त्यहाँ, उहाँ परको पनि।
ल हेर्नुहोस्, अमुना रातभरि किन काम गर्छ?
ए ए।
अमुना रातभरि काम गर्नुको उद्देश्य यही हो साथीहरू भन्दै आजको भिडियो चाहिँ इन्ड गरेर बाई बाई।